सबैजनालाई फेरि पनि नमस्कार। म राजीव यादव, आटा नेपालबाट। यो जुन 2 दिनेको एडभान्स एक्सेल ट्रेनिङ थियो, म धेरै नै उत्साहित थिएँ। मैले अरूकोबाट यहाँ थाहा पाएँ हुन्छ नि, अरू साथीहरूबाट थाहा पाएर पछि मैले आफै नै यो मेल फरवर्ड गर्न लगाएर राजीवलाई फोन गरेर उहाँको ब्रोसरबाट, त्यसपछि उहाँले फरवर्ड गरेर त्यसपछि मैले त्यो डकुमेन्टहरू हाम्रो हुन्छ नि फाइनेन्स र प्रोजेक्ट म्यानेजरलाई भनेर म आएको हो। म धेरै नै मोटिभेट हुन्छ नि, धेरै नै सिक्ने इच्छाले आएको थिएँ। एक्सेल पहिला पनि युज गरिन्थ्यो, नयुज गरेको होइन। स्कुलदेखि प्लस टू पढ्दा धेरै खास युज गरिएन, ब्याचलर पढ्दा अलिअलि गरेँ, मास्टरमा पनि गरेँ। अनि अहिले अफिसमा यो म 1.5 वर्षको यो दौरान काम गर्दा धेरै नै युज भयो। तर अबको यो सेसनपछि, यो 2 दिने ट्रेनिङपछि हुन्छ नि, जुन काम हार्ड तरिकाले गर्थेँ, कति कुरा म प्रिन्ट गरेर गर्थेँ, अब हुन्छ नि केही नगरिकनै सजिलो तरिकाले गरिन्छ भन्ने आशको साथ म यहाँबाट जान्छु। धन्यवाद। अनि आइएसआईलाई पनि यस्तो राम्रो एरेन्जमेन्ट, हतपत काठमाडौँ यति ठुलो छ, 40 लाखभन्दा धेरै जनसङ्ख्या छ, तर यस्तो एरेन्जमेन्ट, यस्तो इन्स्टिच्युट हतपत पाइनँ। यो खाले स्पेसल ट्रेनर हुन्छ नि, एक्सेल हरेक अफिसमा युज हुन्छ, तर हुन्छ नि एउटा नर्मल ट्रेनिङ अभावले गर्दा हुन्छ नि कति हामी गाह्रो भइरहेको हुन्थ्यो। मैले हिजो पनि भने त्यो फ्रिज टाइप सिम्पल एउटा क्लिकले थाहा हुन्थ्यो, तर त्यो पनि हामीलाई आइरहेको हुन्न। कति साथीले गरिराख्नुहुन्छ, कति हाम्रो सुपरभाइजरले पनि मेनुअली गरिराख्नु भएको हुन्छ। जुन आज बिहानको सेसनमा पनि हामीले जुन सल्भ गऱ्यौँ कति कुरोहरू, अब यी प्रब्लमहरू सायद फ्युचर कमिङ डेजमा नहोला, तर फेरि पनि हामी त्यस्तो केही प्रब्लम भयो भने फेरि कहिले त्यस्तो ट्रेनिङ छ भने अथवा अझै यो 2 दिनको साटो 3 दिन 4 दिन भएको भए अझै हुन्छ नि, अझै धेरै एक्सर्साइजहरू हुन्थ्यो। यही एक दिन मात्र एक्स्ट्रा भएको भए अझै धेरै प्र्याक्टिस हुन्थ्यो होला हामीलाई। अपकमिङ डेजहरूमा सायद हामी कन्ट्याक्ट गरेर फेरि पनि आइन्छ होला। Thank you, thank you to.
ISI Nepal.
Really have a unique training style.